दसैँमा कपाल काट्न सबैजना आउनु होला।
दसैँमा सबैजना कपाल काट्न आओस्।
अन्त ठ्याक्क कहाँ लोकेसन भन्नु नि त।
यो दमक 6, सिद्धि मार्केट, देवकोटा चोक।
चोकैमा होइन, NSC Asia bank.
NSC Asia bank.
ठ्याक्कै NSC Asia bank त्यहीँ छ। दमक चोकैमा हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ दमक चोकैमा छौँ हामी होइन। नमस्ते, welcome back Arjun Bhattarai YouTube च्यानलमा होइन। सबैजना सरस छ। अनि आज चाहिँ म जाँदैछु ठ्याक्कै दमक होइन। तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो म किन दमक गएको भनेर। अनि यस्तै छ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु छैन भने गरिदिनु होला। अनि मेरो युट्युब फ्यामिलीमा चाहिँ 335जना जोडिसक्नु भएको छ। अनि खुसी लागेको छ मलाई। झिलझिलेबाट जाने आँटेको नि त साइकलमा, त्यहाँबाट अनि हिँड्दै जान आँटेको नि त। अनि अब डाइरेक्ट म झिलझिले पुगेपछि बनाउँला होइन, लामो भिडियो हुन्छ नि त। अनि अब डाइरेक्ट म झिलझिले बस स्ट्यान्ड आइपुगिसकेँ। यहाँ बसमा बसेर अब गाडी आएपछि गाडीमा बसेर दमकतिर जानुपर्ने छ। अनि यस्तै छ, यस्तो घाम छ नि, घाम पनि आम्मामा को रहेछ। ठ्याक्कै हेर्नु एउटा बस आउँदैछ म परबाट, अब त्यही बसमा जाने हो भएछ भने। ठ्याक्क बस आइसकेको छ, अब दमकतिर जाने हो। अब गाडीभित्र चढिसकेको, यस्तै सर जाने हो। अब दमकमा पुगेपछि बनाउला। गाइस, दमक बस स्ट्यान्डमा आइपुगिसक्यो होइन। ठ्याक्कै हामी आएको बस यो हो, म आएको बस होइन। हामी भन्ने आएको धेरैजना हिँडेपछि आज म एक्लै छु। ठ्याक्कै बस स्ट्यान्ड हेर्न सक्नुहुन्छ तपाईँहरूले, दमकको बस स्ट्यान्ड। दमकको बस स्ट्यान्ड आउँदैछौँ, लागिसक्यो होइन, जाँदैछौँ ठ्याक्कै। अनि यसको अब हामी जाने देवतारा चोक हो। देवतारा चोकको यतापट्टि NSC Asia bank छ, त्यहीँनिर हो क्या दिदीको पसल थियो, निल डेभिड थियो होइन। दिदीको पसल चाहिँ उहीँ छ। अनि दिदीको पसलमा जाँदैछु म निल डेभिडमा। अनि यस्तै छ काममा पुरै यहाँ नयाँ भवन बनिएको पनि रहेछ, बस सटरहरू नयाँ नयाँ बनिएको पनि रहेछ। पहिले कस्तो थियो, पहिले हामी दमक बसिन्जेलसम्म, अहिले अर्कै भइसक्यो, दमक पुरै चेन्ज भइसकेको रहेछ अरे। अनि अब डाइरेक्ट म देवतारा चोकतिर पुगेपछि बनाउँला होइन, भिडियो फेरि लामो हुन्छ अरे। अब देवतारा चोक पुगेपछि पुग्न आँटिसक्यो, देवतारा चोक पुग्न आँट्यो, त्यहीँ पुगेपछि बनाउँला। देवतारा चोक होइन, त्यो हेर्न सक्नुहुन्छ देवतारा चोकको त्यहाँनिर छ ठ्याक्कै यता, यसकै यतापट्टि देवतारा चोक यहाँ देखिसकिहाल्नुभयो। त्यसकै अलिक माथिपट्टि NSC Asia bank पनि छ होइन, अनि नेपाल यो दमक ब्याङ्क पनि छ। अनि त्यहीँनिर चाहिँ निल डेभिड चाहिँ त्यहीँनिर छ है, निल डेभिड चाहिँ ठ्याक्कै यहाँ के अरे देवतारा चोक ठ्याक्कै यो भवनमा NSC Asia bank पनि छ, निल डेभिड पनि छ, अनि दमक ब्याङ्क पनि छ त ठ्याक्कै। अनि म चाहिँ यहाँभित्र आइपुगिसकेँ, भवनभित्र यहाँ दिदी यहाँ माथि हो क्या पसल चाहिँ, जाँदैछु। दामी छ यहाँ हेर्न सक्नुहुन्छ सर र माथिल्लो तलामा चाहिँ निल डेभिड छ होइन। यहाँ चाहिँ NSC Asia ब्याङ्कको ATM पनि यहाँ छ होइन। अनि निल डेभिड चाहिँ ठ्याक्कै माथि छ, माथिल्लो तलामा छ क्या। यहाँ हेर्न सक्नुहुन्छ तल्लो तल त्यस्तो छ। सर म चाहिँ जाँदैछु माथितिर। NSC Asia bank मात्रै छ यहाँ। यहाँ हो निल डेभिड, तपाईँहरूले बाटो देखिसकिहाल्नु भयो होला। ठ्याक्कै निल डेभिड छ। के छ हौ मेरो दाजु? ओ मेरो दाजु के छ हौ? हजुर दाजु, के छ दाजु? सन्चै हुन्छ नि? ओ मेरो पन्ते दाइ के छ हौ? आज कपाल सपाल काटेर के हो हेर्नुहोस् भन्नु यस्तै छ। अब यस्तै अहिले पाइसकेको छ अघि नै होइन। अब बस्यो है, कपाल सपाल अब काट्न आँटेको यता अहिले हेर्न सक्नुहुन्छ।
दमकको टप स्टाइल दाजु।
दमकको टप।
आज अर्जुन भाइको कपालमा काट्ने।
अर्जुन दाइले अब काटिदिनु पर्यो दामी।
अनि अब कपाल सपाल काटेर काटिसकेपछि एकछिनमा काटिसकेपछि बनाउँला, एकछिनमा बनाउँछु म।
तिमीले फेरि कलेज थाल्यो है?
जस्तो छैन नि बुद्धि।
कति अरे?
किङमा पर्ने त्यो बुद्धि छैन, के गर्नु छैन। कपाल सपाल काटिसक्यो होइन, अब ठ्याक्क अब कपाल सपाल काटियो होइन।
त्यो फोन त तसँग ढोका पनि खोल्दैन, त्यो उता
दामी देखेको हेर्नु सक्नुहुन्छ। अब यसलाई धुन मात्रै बाँकी छ, अब दाइले धोइदिनुहुन्छ। अनि यस्तै छ हाम्रो गणेश दाइहरू।
कति
अनि म ठ्याक्कै दमकको देवकोटा चोकदेखि यतापट्टिको निल डेभिड होइन। अनि अशोक दाइले काटिसक्नुभयो। अनि अशोक दाइ के भन्न चाहनुहुन्छ मेरो युट्युब च्यानलमा?
एकदम ठिकठाक छ भाइ।
हजुर।
तिम्रो भ्लगको लागि एकदम धेरै फलोवर होस्,
सब्सक्राइबहरू होस् होइन,
एकदम राम्रो भ्युज जाओस्।
दसैँमा कपाल काट्न सबैजना आउनु होला।
दसैँमा सबैजना कपाल काट्न आओस्।
अन्त ठ्याक्क कहाँ लोकेसन भन्नु नि त?
यो दमक 6 सिद्धि मार्केट देवकोटा चोक।
चोकैमा होइन, एनएससिएसए ब्याङ्क।
NSSA bank.
ठ्याक्कै एनएसएसए ब्याङ्क 300। Thank you दाजु।
हस्, welcome.
दाजु के भन्न चाहनुहुन्छ?
म रक।
रक।
आउँदै गर्नु होला।
केटीहरू त मक्कै हुन्छ नि भोलि बिहेमा फेरि।
कसको बिहे हो?
त्यहाँ गाउँमा साथीको बिहे छ। ठ्याक्क अब वास गर्ने हो होइन, ठ्याक्क अब यस्तो यसरी ठ्याक्क गर्नुपर्छ होइन। दाइहरू सबैजना बसिराख्नु भएको छ यता। यसमा हामीले अब दाइले पन्त दाइले मजाले धोइदिइरहन्छ। अब धोइसक्यो कपाल सपाल, ठ्याक्क अब यता जाने हो। यस्तै छ जिन्दगी सर। ठ्याक्कै अब कपाल सपाल यस्तो सुकाउने हो, ह्यान्डसम बनिदिने हो। अनि ए ह्यान्डसम भनेर केटी भोलि सोल्टिनीहरू पट्याउने।
के बोले भाइ? अब के बोले?
यहाँ सुकाएर सकिसकेको छ, कपालहरू सुकाइसकेको छ होइन, सबै कपाल ठ्याक्क दामी छ नि। अब जेल सेल लाएर दाइले होइन, हो कि नि दाजु भन्नु त?
हो त भाइ।
के बनाइदिन्छ मलाई?
बब स्टाइल।
अरे फेरि कुन हो फेरि?
यो के यहाँ यस्तो राख्ने। अनि यता जान्छ।
यत्तिको भएपछि त एउटा केटी पटिहाल्यो नि अब त, यसै नि ग्यारेन्टी दिन्छु, ग्यारेन्टी एउटा केटी पटियो।
पटिन्छ।
होइन त? बाहिर अब जाने बेला हुन आँटिसक्यो, अब हामी जानुपर्छ नि त। अब फेरि रात पर्छ, रात पऱ्यो भने गाह्रो हुन्छ फेरि, घरमा काम पनि चल्यो अरे, त्यो फोन गरिराख्नु भएको छ। ठ्याक्कै निल डेभिड यहाँ हेर्न सक्नुहुन्छ, ठ्याक्कै निल डेभिड त्यो देवकोटा चोकदेखि यतापट्टि आउनु होला, कपालहरू काट्नु मन लाग्यो तपाईँहरू पनि राम्रो मजाले काट्नुहुन्छ। अनि पन्त अशोक दाइहरू त अशोक दाइले मजाले काटिदिन्छ कपाल होइन, के अरे सबै थोक हुन्छ अरे, सबै सुविधा छ होइन। म चाहिँ अब लाग्न आँटेको होइन। ल ल ल दाजु।
पैसा दिनु हुँदैन नि भाइ।
दाजु गएको पन्त दाइ।
कस्तो भयो? राम्रो भयो नि एकदम।
राम्रो राम्रो।
चित्त बुझ्यो?
बुझ्यो, ओके दाजु। के भन्न चाहनुहुन्छ केही कुराहरू?
एकदम ठिक छ नि, सबै मन पऱ्यो नि।
मन पऱ्यो, आउनु दसैँमा होइन, दामी छ।
फेरि फेरि आउनु।
अन्त ओके दाजु, म आइहाल्छु त। राम्री राम्री मान्छेहरू पनि छ यहाँ, ट्याक्क जिपहरू पनि छ। ल दाइ गएको ल। यस्तो यहाँ कपाल सपाल काटिसकेर म त्यो ठ्याक्कै यहाँबाट हिँडिसकेको होइन। रात परिसक्यो थियो, 5:30 भइसक्यो, 6 बज्न आँटिसक्यो। अनि म चाहिँ अब यहाँबाट लागिसकेको ठ्याक्क। यहाँ नेपाल ब्याङ्क पनि छ, ठ्याक्क एनएससिएसए ब्याङ्क, निल डेभिड पनि भित्र छ अरे। यस्तै छ। अनि यहाँबाट म चाहिँ हिँडिसकेको, ढिलो भइसक्यो, ढिलो भइसक्यो अरे यहाँबाट। ठ्याक्क देवकोटा चोक ठ्याक्कै यहीँ रहेछ देवकोटा चोक, उ त्यहाँनिर देवकोटा चोक पनि छ, ठ्याक्कै त्यहाँ देवकोटा चोक हो। अनि अब मैले तलतिर बस स्ट्यान्ड जान आँटेको होइन, अब बसमा चढेर घर जानु पऱ्यो नि त, ढिलो भइसक्यो मलाई। ठ्याक्कै दमक चोकैमा आइपुगिसकेँ, यहाँ हेर्नु सक्नुहुन्छ वरिपरि, मेरो वरिपरि ठ्याक्क दमक चोकैमा छु म अहिले होइन। ठ्याक्कै यो बाटो निस्किनु पुगिन्छ होइन, निल डेभिड जाँदा, माथिको निल डेभिड जाँदा, देवकोटा चोकको निल डेभिड जाँदा चाहिँ यहाँबाट जाने बाटो। अनि यस्तै छ। अनि यहाँ कति भिड छ गाडी भने हेर्नु सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क दमक चोकैमा चाहिँ हामी चाहिँ अहिले अब बस आइसक्यो, बसमा चढेर घरतिर जाने हो। आम्मै बब्बाल छ जडीबुटीहरू रहेछ त। ठ्याक्क दमक चोकैमा हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ दमक चोकैमा छौँ हामी होइन। ठ्याक्क दमक चोक, उता धरान बित्ता धरानतिर यता जाने बाटो, यतारी हाम्रो घरतिर झिलझिले बित्तामुट जाने बाटो। अब ठ्याक्कै यहाँबाट म हिँडिसकेको, अब बस आएपछि रोकेर चलिदिने हो। एक्लै आइदिएको आज चाहिँ कपाल सपाल काटियो, ह्यान्डसम दिएको। भोलि अब बिहेमा चाहिँ अब सोल्टिनी पट्याउने हो। यो सोल्टिनी एउटा केटी पट्टिन्छ होला नि यति ह्यान्डसम बनेपछि त होइन।
अरे कहना क्या चाहते हो?
दमक बस स्ट्यान्ड आइपुगिसकेँ होइन मैले। ठ्याक्कै त दमक चोकैबाट घुम्दै घुम्दै गरेर ठ्याक्कै यहाँ आइपुगिसक्यो दमक बस स्ट्यान्ड। अहिले खाली रहेछ है गाडी चाहिँ अगाडि, त्यही गाडीमा अब घरतिर जान आँटेको म चाहिँ। अनि यस्तै छ, गाह्रो छ मलाई होइन। झिलझिले ठ्याक्क अब यही बसमा हामी चढेर जान आँटेको म चाहिँ होइन। के होइन, ठ्याक्कै झिलझिले आइपुगिसक्यो हामी चाहिँ। ठ्याक्कै झिलझिले आयौँ होइन, यो गाडीमा ठ्याक्कै आएको सर होइन अङ्कल। अनि अङ्कललाई ठ्याक्कै हामीले अङ्कललाई पनि भेट्यो। हाम्रो स्कुलको क्यान्टिनको अङ्कललाई पनि भेटेँ मैले। छिट्टै आइज भन्दै बाउले मार्थ्यो नि आज मलाई घर दमक गएर कपाल काटेर हो, तल्ले ल्याङ गरेर क्याप टोपी लाएर आउनु पर्थ्यो। अनि निल त एउटा साह्रै फाल्नु रहेछ नि त,
बात तो सही है।
धोइदिने मालिस गरिदिने पुरै हुन्छ नि त त्यहाँ। त्यही भएर दमक गएर कपाल सपाल काटेर आएको नि। त्यहाँको त्यहाँहरू मजाको हुन्छ अरे अस्पतालहरू, त्यही भएर बाटो काटौँ होला हौ। बाटो काट्न आँटेको, पुलिस कहाँ गएर आइसक्नु मामाहरू। के अब मेन्दीको घरमा गएर साइकल लिएर घर जानुपर्ने, रात परिसक्यो, अनाथ छ जिन्दगी। त्यस्तै छ, पुरै रात परिसक्यो त। हजुर दाजु, तपाईँको बाइक कहाँ छ? बाइक पर छ। अघि 12 बजी हिँडेको, अहिले भर्खर आएको। कस्तो ढिलो भयो त अनि? हो होइन, घर आइपुग्न आँटिसकेँ म चाहिँ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन गरिदिए होला भन्न चाहन्छु म। अनि रमाइलो कपाल बसन्त दाइले काटिदिनु भयो होइन, हेर्नु भने राम्रो काटिदिनु बसन्त दाइले। अनि खुसी छ। अब बिहेमा एउटा न एउटा सोल्टिनी त पट्याउनु पऱ्यो, लाइन हान्नु पऱ्यो नि, पट्टिन्छ पट्टिँदैन त्यो अब उनीहरूको। म
कौन है ये लोग? कहाँ से आते हैं ये?
हेरिदिनु भएको तपाईँहरूलाई सबैजना thank you भन्न चाहन्छु। मेरो युट्युब फ्यामिलीमा चाहिँ 335जना कटिसक्नु भएको रहेछ, बढी भइसक्नु भएको छ, खुसी लागेको छ। पुरा भिडियो हेर्नु भएकोमा thank you भन्दै अहिलेलाई चाहिँ अर्को भिडियोमा भेटौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई गाइस।